आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 30 गते बुधबार, तदनुसार 14 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:34 र सूर्यास्त 6:41 हुनेछ। चन्द्रमा वृश्चिक राशिमा रहनेछ। नवमी तिथि, अनुराधा नक्षत्र, त्यसैगरी ऐन्द्र योग, कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। कर्णमा सामान्य कष्ट देखा पर्न सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। यात्रामा फल प्राप्त हुने योग देखिन्छ। सामान्य सम्मान प्राप्त हुने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन विलासी पेसा सम्बन्धी कार्य आरम्भ गर्नु राम्रो हुनेछ। विलासी क्षेत्रमा रुचि गर्नु ठिक छ। पारिवारिक र व्यापारिक लगानीहरू प्राप्त हुन सक्नेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन सामान्य शिरकष्ट दुःख देखा पर्न सक्नेछ। साथीहरूबाट केही खर्च हुन सक्ने समय देखिन्छ। अध्ययनमा रुचि बढ्नेछ। बाहिर हिँड्दा शुभ हुने हुँदा बाहिरी कार्य गर्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। शैक्षिक प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। काष्ठकला सम्बन्धी व्यवसायमा लाभ प्राप्त हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन दिनको पूर्वार्धमा नै यात्रा गर्नु पर्नेछ। विद्यार्थीहरूका लागि पढाइ शुभ रहेको छ। स्वास्थ्यमा केही बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ। नवीन कार्यमा केही बाधा देखिँदा हात नहाल्नु राम्रो हुनेछ। अग्रजलाई हल्का उदर रोग देखा पर्न सक्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यवसाय व्यापारमा शुभ देखिन्छ। प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। पारिवारिक प्रेम सद्भाव रहनेछ। यात्राको शुभ समय रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। सञ्चित धन खर्च हुने समय छ। अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा प्रवेश नगर्नु पर्नेछ। विदेश यात्राको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सुधार आउनेछ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसायमा अर्थवृद्धि हुने देखिन्छ। मित्रहरूसँग वैचारिक मेलको योग छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूसँग माया प्रेमको सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन छ। भूमि लाभको समेत योग रहेको छ। वैदेशिक यात्राको योग देखिन्छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा जन्म नक्षत्रको ज्ञान सम्बन्धी विषय रहेको छ। पूर्वानित पिण्डको साथले गुणन गर्नुपर्दछ। त्यसैगरी फेरि लग्नमा प्रथम देशकाण छ भने गुणनफल 9 जोड्नु पर्दछ। यदि प्रश्न लग्नमा द्वितीय देशकाण छ भने गुणनफलमा केही अङ्कहरू जोडिन्छ, त्यो जुन नक्षत्र अङ्क जोडिन्छ। त्यसै गरी तृतीय द्रेष्काण छ भने गुणनफलमा 9 घटाउनु पर्छ, फेरि त्यसमा 27 भाग दिनुपर्दछ। यस प्रकार गर्दै गर्दै जानुपर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।